राजा दल र जेनजीहरूको संयुक्त नवीन समझदारीबाट मात्रै देश अगाडि बढ्छ भनेर राजावादी आन्दोलन फेरि पुनः चर्किसकेको छ।
अन्यथा देशले दुर्घटना बिहोर्नै पर्छ। नेताहरूले, खास गरी तपाईँ नेतृत्व गरिराखेका राजनीतिक दलका नेताहरूले भाग्नुपर्ने दिन आउँछ। अब नसच्चिने हो भने, नसुध्रिने हो भने जुन परिवर्तन देशले प्राप्त गर्नुपर्ने हो त्यसको बदला एक थान प्रधानमन्त्री परिवर्तन गर्ने, आफ्नो परम्परागत पार्टीको नाम समेत लिएर जनतामा जान सकिँदैन भनेर नाम समेत परिवर्तन गरेको अवस्थामा कसैले जित्ने हार्ने होइन, देशले जित्ने बाटोमा हिँडाउने जिम्मेवारी राष्ट्रिय प्रजातन्त्र पार्टीको काँधमा आएको छ, हाम्रो काँधमा आएको छ। कसरी राजा, राजनीतिक दल र जेनजीलाई एक ठाउँमा ल्याएर देशलाई निकास दिन सकिन्छ? अब राजा, राजनीतिक दल र जेनजी भनेको प्रतिकारात्मक हो। हिजो पनि चाहिँ मैले भनेको छु, राजा एकताको प्रतीक, राजनीतिक दल राजा मात्रै भएर हुँदैन, प्रजातन्त्र पनि चाहिन्छ, लोकतन्त्र पनि चाहिन्छ। त्यसका लागि राजनीतिक दलहरू त्यसको प्रतिनिधि र जेनजी भनेको नयाँ पुस्ता, हाम्रो भविष्य, यी सबलाई एक ठाउँमा राखेर हामीले एक मतका साथ निर्णय गर्यो भने कि कसैलाई निषेध नगर्ने, कसैले पाखा नपरेको व्यवस्था निर्माण गरेर जान सक्यौँ भने कैयौँ वर्ष देशले फेरि द्वन्द्व र विद्रोह बिहोर्नु पर्दैन र देशले फड्को मार्ने एउटा मौका प्राप्त गर्छ। त्यसकारण त्यसका लागि हामीले जनदबाब सिर्जना गर्नु छ र यही परिस्थितिमा निर्वाचन भइहाल्यो भने पनि एउटा प्रजातान्त्रिक पार्टीको नाताले देशलाई पहिलो पार्टी बनाएर, यही चुनावमा पहिलो पार्टी बनाएर फेरि पनि आफ्नो मुद्दा अगाडि बढाउनु पर्नेछ। हामीले जे परिस्थिति आउँछ त्यसलाई सामना गर्ने र त्यसलाई आफ्नो अनुकूल बनाउने हाम्रो जिम्मेवारी छ। त्यस कारणले म फेरि पनि सबै साथीहरूलाई आग्रह गर्छु, तपाईँहरू नसच्चिने हो भने तपाईँहरूले भाग्नै पर्छ, दौडिन सक्नुहुन्न भने हेलिकप्टरसम्मको उपयोग गर्न पाउनुहुन्छ भनेर हामीले भन्यौँ। धेरै महिना नबित्दैखेरि देशले त्यो परिस्थितिको सामना गर्नु पर्यो। देशको प्रधानमन्त्री जसले देश चलाइराखेको छु, हाँकिराखेको छु भन्ने मान्छेले आफ्नो ढोकामा नै प्रदर्शनकारीहरू आइपुग्दैछन् भन्ने सूचना पनि पाएन। साँच्ची नै हेलिकप्टर लिएर हिँड्नुपर्ने परिस्थिति निर्माण भयो। तर त्यति मात्र होइन, राज्य व्यवस्था कति कमजोर छ भन्ने कुरा त प्रमाणित भयो, तर नेपाल भू राजनीतिक चक्रव्यूहमा कुन ढङ्गले फसेको रहेछ भन्ने कुरा समेत स्पष्ट भयो। नेपालको निर्णायकत्व नेपाली जनताको हातमा हुनुपर्दछ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले निरन्तर रूपमा आवाज उठाइराख्यो र हाम्रो मुख्य लडाइँहरूमध्ये नेपालको निर्णायकत्व नेपाली जनताको हातमा रहनुपर्दछ। नेपालको निर्णायकत्व नेपाली जनताको हातमा रहनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोणबाट देश अगाडि बढ्नुपर्दछ भनेर हामीले जुन कुरा उठायौँ त्यो कुरा अहिले चाहिँ प्रमाणित भयो। देशको मन्त्री प्रधानमन्त्री हुनको लागि दूतावासहरूको आशीर्वाद लिनुपर्ने परिस्थिति निर्माण भयो। यो एउटा राजनैतिक दल, एउटा राजनैतिक नेता अथवा केही नेताको लागि मात्र होइन, हामी सबै नेपाली जनताका लागि दुर्भाग्यको विषय हो। त्यसकारण अहिले जुन विषम परिस्थितिको बीच देश अगाडि बढिराखेको छ, त्यत्रो विद्रोह विध्वंसपछि जुन परिवर्तन देशले प्राप्त गर्नुपर्ने हो त्यसको बदला एक थान प्रधानमन्त्री परिवर्तन गर्ने र असफल भइसकेको संविधानलाई नै टेकेर त्यही निर्वाचन प्रणाली कायम राखेर फागुन 21 गते मध्यावधि चुनाव गर्ने जुन निर्णय भएको छ त्यसले मुलुकलाई निकास दिने र समाधान दिने होइन, त्यसले थप जटिलताहरू पैदा गर्ने र अहिले देखिएको समस्यालाई अलि पर ठेल्ने मात्रै काम गर्छ भन्ने हाम्रो धारणा छ र हामीले प्रारम्भिक रूपमै पनि यो सरकार बन्ने क्रममा आफ्नो धारणा व्यक्त गरेका छौँ र आज देखिँदै पनि गएको छ। समकालीन नेपाली राजनीतिमा हामी नै प्रमुख दल हौँ, हामीले नै देश चलाइराखेको छौँ भन्ने दलहरू जनताको बीचमा जान नसकिराखेको, जनताको बीचमा चरम रूपमा अलोकप्रिय साबित भएको र कतिपय त्यस्ता राजनैतिक दलहरूले आफ्नो परम्परागत पार्टीको नाम समेत लिएर जनतामा जान सकिँदैन भनेर नाम समेत परिवर्तन गरेको अवस्थामा मुलुकको स्वाधीनताको रक्षा गर्ने, नेपालको निर्णायकत्व नेपाली जनताको हातमै राख्ने अथवा यहीँको मौलिकतामा अडेको र नेपाली जनताको भावनाको प्रतिनिधित्व गर्न सक्ने जनताले अहिले आशाको नजरले हेरिराखेको जनताको प्रिय पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। अब राष्ट्रिय प्रजातन्त्र पार्टीको काँधमा एउटा चुनाव जित्ने मात्र होइन, देशलाई दीर्घकालीन द्वन्द्वमा जानबाट रोक्ने र देशलाई सही बाटोमा लैजाने, कसैले जित्ने हार्ने होइन, देशले जित्ने बाटोमा हिँडाउने जिम्मेवारी राष्ट्रिय प्रजातन्त्र पार्टीको काँधमा आएको छ, हाम्रो काँधमा आएको छ। त्यसकारण म राष्ट्रिय प्रजातन्त्र पार्टीका यो बैठकका सहभागी सबै नेता साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो बदलिएको सन्दर्भमा, परिवर्तित सन्दर्भमा हामीले हाम्रो कार्यशैलीमा, हाम्रो दृष्टिकोण, हामी अहिलेसम्म चलिराखेको ढाँचामा, हामीले बैठकहरूमा अहिलेसम्म जुन शैलीहरू प्रयोग गऱ्यौँ त्योभन्दा फरक ढङ्गले प्रस्तुत हुनुपर्नेछ र हामीले यो बैठकबाट देशलाई सन्देश दिनुपर्नेछ कि राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू सानो कुरामा अब अल्झिनेवाला छैनन्। अहिले समयमा आएको परिवर्तन, देशमा आएको परिवर्तनलाई आत्मसात गरेर देशलाई अभिभावकत्व प्रदान गर्न राष्ट्रिय प्रजातन्त्र पार्टी तयार भएको छ भन्ने सन्देश दिनुपर्नेछ। त्यसकारण यो बैठकमा हामीले नियमित कार्यसूचीमा राखेका विषयहरू बाहेक पनि अरू जति विषयमा छलफल गर्छौँ, आफ्नो धारणाहरू राख्छौँ, त्यसलाई संयमित, मर्यादित र जिम्मेवारपूर्ण ढङ्गले राखौँ र यो बैठकलाई एउटा उपलब्धिपूर्ण बनाऔँ र देशभर यो बैठकप्रति, राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति आशा र विश्वासका साथ हेरिराखेका देशभक्त राष्ट्रवादी नागरिकहरूलाई सुसन्देश दिन हामी सबैले एक मतका साथ प्रयास गरौँ भन्ने म अपिल गर्न चाहन्छु। अहिले फेरि पनि भन्छु, समयले राष्ट्रिय प्रजातन्त्र पार्टीको काँधमा महत्त्वपूर्ण जिम्मेवारी प्रदान गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो क्षमता देखाउने खास समय आएको छ। यो विद्रोहमा देशले ठुलो क्षति बिहोर्नु पर्यो। यो विद्रोहले नेपाल अत्यन्तै संवेदनशील अवस्थामा छ, नेपाल अत्यन्तै कमजोर अवस्थामा छ भन्ने प्रमाणित गर्यो त त्यसका बावजुद पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आफ्नो क्षमता देखाउने अवसर पनि प्रदान गरेको छ। त्यसकारण चाहे त्यो आगामी आन्दोलन होस् अथवा निर्वाचन होस्, त्यसमा हामीले हाम्रो क्षमता प्रदर्शन गर्नुपर्नेछ र त्यसको लागि आधारभूत कुरा भनेको हामी बीचको एकता। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, 4 वर्षको यो कार्यकालमा अध्यक्षको हिसाबले मैले काम गर्दाखेरि अरू बेला पनि भनेको छु, राजेन्द्र लिङ्देन भनेको मान्छे मान्छे नै हो, यो भगवान होइन। भगवानका त कमी कमजोरी भएका कुराहरू हामीले शास्त्रहरूमा पढेका छौँ भने म गल्तीविहीन छैन, मेरा पनि गल्ती कमी कमजोरीहरू अवश्य।